फोटो खिच्छु है म एकछिन रोकेर, हुन्छ?
के भन्न लागेको थिएँ, मैले बिर्सेँ। Oh my God. यो रहेको छ जरिङ्गो। यस जरिङ्गोको चटनी अचार बनाउँछु म।
नचलाऊ नचलाऊ, हेर्ने मात्र हो मैले।
Such a cute, such a cute. उता हेर त, माथि हेर्ने। झिङ्गाहरू इग्नोर गर्नु होला होइन। मैले भर्खरै भाँडा माझ्दै थिएँ, त्यति बेलासम्म मैले खिच्न पाइनँ, किन भन्दाखेरि मोबाइलभित्र थियो। मलाई हेरेको नि। अनि यिनीहरू चाहिँ एउटै कोठामा हो हुन त बस्ने, अनि बिहान बिहान खेल्छ होइन, तर यस्तो दिउँसो चाहिँ मैले भाँडा माझ्ने बेला सधैँ यसलाई लिएर राख्छु, तर खेलेको थिएन। अनि आज त यति धेरै माया कि, यति धेरै माया कि, ओ my God, केही नगर्ने, त्यहाँ भित्र सरिरहन, सबै माथि आउन जान दिने, जुरुक्क उठ्दै हिँड्दै गर्थ्यो। नो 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 ज्ञानी, नो, गुड गर्ल उनी गुड। खेलेको हो कि यो भनेको नि। आज फेरि घाम पनि लागेन, बादल लाखा पुरै ड्याम्मै छ, देख्न सक्नु। ए, हात त छुनै दिने, त्यो खेल्न खोजी यो पनि, यसको नि अब हात नङ्ग्रा चिलाउने, दाँत चिलाउने भएछ नि त, त्यही भएर। यस्तो अघि त दामी भएको थियो कि त्यो उहाँ, तर मैले चाहिँ हेर्दै भाँडा माझ्दै गरेको। No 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 no, sit गर ज्ञानी, उक्लिँदै के। ओइ ओइ, हेर नि त्यहाँ, त्यो पनि डराइ छैन। नो, खेलेको है यो, फेरि यस्तो गरे नि। आइ ए, अझ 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 अझ, आऊ आऊ। अरू एकदमै माया गर्छ होइन यसले, कुखुरा चल्लादेखि सबलाई माया गर्छ, तर काटेको भएपछि फेरि यसलाई मासु खान मन लाग्छ। आमै उक्लिन खोजेको। अनि फेरि आऊ आऊ, यस्तो यस्तो यहाँ जानु त। अघि कस्तो पेटमा गएको थियो, त्यो पुच्छरमा बस्यो, खुट्टा अट्केर कस्तो मजाले। ज्ञानी उता जान देऊ न। Good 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 girl good. त्यस्तरी भित्र जान नि दिएको थियो कि अघि त केही गरेको थिएन। गुड गर्ल, माया गर माया गर, गुड। हेर नि त्यहाँ, त्यसले फेरि आमा जस्तो मानेर। No no, good good girl. हेर न कस्तो क्युट मोमेन्ट। आमै आमै, माया गर, गुड गुड गर्ल। त्यसरी बस्नु भने कति तातो हुन्छ होला। नो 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 नो, अब पल्टाइदिए। आऊ, अब तिमीले दुध खाने भैँसीको। आमै उता गयो देखिस्। म के भन्दै थिएँ भन्दा, अरू बेला एकदम माया गर्छ होइन, केही गर्दिनँ कसैलाई नि, तर अगाडि खानेकुरा हुनुपर्छ र कसैले खानेकुरा दिँदाखेरि आसपास आयो भने नि इन्द्रको बाउ चन्द्रै आए पनि छोडिदिने। यसले त इत्रुको भने नि कस्तो टोकिदिन्छ क्या, रिसाउँछ एकदमै खानेकुरामा। ल यहाँ यहाँ यहाँ, नो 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 नो, खै छाड्नु त, यहाँ जान दिनु न, जान दिनु त, उहाँ दुधु खान। ल जाऊ। यसले फेरि त्यो वास्तै गर्दैन क्या, नभएपछि त के गर्दै गर्थ्यो। त्यस्तै गरेर बसिरहेको थिएँ क्या अघि त दामी भएर, तर मैले चाहिँ भाँडा माझ्न लाएर ल त्यही हो। धेरै यिनीहरूको मात्रै खिचेँ त मैले त, खिचेको खिचेँ, 3-4 मिनट भइसक्यो। How cute moment भनेर हो के अरे। ज्ञानु आमैनी, फोटो खिच्छु है म एकछिन रोकेर, हुन्छ? आमै। ल अब यसले चाहिँ भैँसीको दुध खान्छ अनि सुत्छ फेरि बिस्तारामा। How cute भएछौ है तिमी त। यहाँ बस्ने, यहाँ माथि। नो नो नो, घरिघरि मुख चलाउनु जरुरी छ ज्ञानी?
धेरै माया छ र। ल, धेरै लामो भयो। जेस यिनीहरूको पहिलो यस्तो अलि नजिकिएको आज हो धेरै। हिजो अस्ति अलि उड्दिन्थी भाग्दिन्थी क्या, डराउँछ। आऊ आऊ, जाम जाम जाम, हात्यो हात्यो हात्यो, गुड बोय, हात्यो, गुड। ल हिँड जाम भित्र, ज्ञानु बस है।
यति दुध छ, त्यही पनि थोरै पानी मिसाएको।
ल यहाँ खाने। अब यो पुरा दुइटा हात हाल्छ के आमै, अब हात हाली क्या आमा, यस्तै गरेर खान्छ नि यो, ठ्याक्कै मम्मीको दुध जस्तो गरेर मानेर खान्छ। मैले चाहिँ होइन थोरै तिरित तिरित प्लेटमा मिसाइदिन्छु, तर यहाँ भर्खर यहाँ ल्याएर नि त्यो दुध खानुभन्दा उता आमै आमै नाक डुबिन्छ के ल्याएर दुइटै हात हाली। त्यही भएर मैले यो भर्खर चाहिँ एउटा हातमा क्यामेरा भएर नभएपछि अलि प्लेटमा थोरै थोरै हालिदिँदै हेर त त्यहाँ आमा यसरी खान्छ। अनि गर्दा गर्दै हात चुस्छ फेरि। बिचरा आमा छुट्यो नि त सानैमा, त्यही भएर हो। ल अब धेरै मोबाइलमा नदेखाऊँ होइन, यसरी मैले हात पनि हालिदिएँ भने। अस्ति झन् सुरु सुरुमा ल्याउँदाखेरि खान जानेको थियो, पछि यो आफै मात्ता परेर औँला हाल्ने हात हाल्ने। मेरो हात चुसिरहेको छ फेरि। ल हेर, यस्तो नि कसले खान्छ? My God, यो त आफै मात्ता परेर हो के।
दोन पोल्तिर हो कि त दोन।
ल फिनिस भयो। अहिले चाहिँ दुईवटा हात हाले होइन, अहिले फेरि अब त्यो हात चाटेर बस्छ।
फिनिस भयो। ज्ञानी यता हेर त, ज्ञानी यता हेर त, यिनीहरू चिउनु गरेछन्
मजाले भित्र हेरिछे। ब्लर हान्छ है। ओ my God. ल यति भएपछि अगाडि अब सुत्छ, फेरि उठ्छ, खान्छ। एन्ड then खाएपछि कसरी सुत्छ भने त हजुरहरूलाई थाहा छँदैछ नि, यसो गरेर सुत्छ नि। त्यो नाक मुख डुबाएर हो कि त्यस्तो चिसो हुने दुध खाँदाखेरि।
सुत है,
यस्तो गराइदिएपछि मजाले निदाउँछ। Hi everyone, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र मैले भ्लग चाहिँ अघि नै सुरु गरेको थिएँ होइन बिहानै, तर मैले हाई एभ्री वान चाहिँ भनेको थिएन। सो अब अघि नै होइन कामहरू भएर पनि अहिले त 4 बज्न लागिसक्यो होइन, खाजा खाने टाइम पनि भएको छ। अनि एकदमै आज जाडो गरेको छ नि त, अघि नै मैले मौसम त देखाइसकेँ थोरै थोरै क्युटीहरूको फोटो खिच्दाखेरि। एन्ड then आज खाजा के छ भन्दाखेरि मलाई एकदमै पिरो चाउचाउ खान मन लागिरहेको थियो। सो पिरो चाउचाउ खानको लागि यहाँ मैले बनाइराखेको छु, पानी बसालिराखेको छु। यता फेरि हाफ बोइल अन्डाको लागि अघि दाल झानेको भएर त्यस्तो देखिएको छ। एन्ड then छिटो मिठो गरेको राख्ने यो गरेर फेरि अरू काम भ्याएर मम्मीहरूलाई चाहिँ मकै भोगिदिनु पर्ने छ, गहुँ काट्न जानुभएको छ। मैले चाहिँ क्विक छिटो बनाएर खान्छु भनेर पनि हो। अनि के भन्नु लागेको थिएँ मैले बिर्सेँ, ओ my God. एकदमै आज चाहिँ जाडो छ, पानी आउनु अब हिजो अस्ति चाहिँ कता कता पानी आयो होइन, हाम्रोमा चाहिँ धन्न आएन, गडाङ गुडुङ गरे पनि। यो चाउचाउ त जताततै पाइन्छ, यो 20 रुपियाँ खाले हो, जस्ट 20 रुपियाँ खाले हो। म चाहिँ यहाँ लाइन आएको छैन कि, सो सेट फुटो क्या, यस्तो लाइन आएको छैन, भर्खरै गयो क्या झ्याप्प म खिच्छु भन्ने बेला, त्यही भएर नि यस्तो छ।
कता गयो
यो चाउचाउ छिटो बनिहाल्छ नि त, मैले के भिडियोको चक्करमा। ल यो चाहिँ यस्तो छ।
हजुर हजुर, खै कता हो अँधेरोमा कता किचन चाहिँ इटुको छ नि, इटुको छ नि। यिनको भिडियो बिहान खिचेको। उता हेरिदेऊ न, उता हेरिदेऊ न, उता हात देऊ न, हात देऊ, हात देऊ।
कता किचन चाहिँ अँधेरो छ।
छिटो छिटो मैले खानु परेन, तिमीले पो खायौ भर्खरै दुधु खाएर। अनि
यस्तै हो क्या फेरि, यस्तै बस बस है बस, माथि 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 माथि, गुड। कतिलाई झिझो पनि लाग्छ नि, तर मलाई चाहिँ एनिमल भनेपछि नि केही झिझो लाग्दैन मलाई। I love animal,
I love animal, I love animal, I love. तिमी त कस्तो घमण्डी छौ। ल यहाँ बस त, यहाँ बस।
Good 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 देखियो कि नै थाहा छैन। म चाहिँ यो तातियो क्या, यहाँ यता पनि गर्नु परिरह। यता चाहिँ मैले हाफ बोइल अन्डा बनाउने भनेर हो। अन्डा त डेली खाइरहेको छ। ल म एकचोटि पाकेपछि देखाउँछु ल। मै के गरेछ निले? ओके, मेरो चाउचाउ चाहिँ पाकिसकेको छ होइन, झ्याप्प लाइन पनि आयो। अघि खिच्छु भन्दा गइहाल्यो, अहिले आइहाल्यो। यहाँ रहेको छ चाउचाउ, देख्न सक्नुहुन्छ। अनि मैले हाफ बोइल पनि बनाइसकेँ। ओ my God, हल्लाइदिएको त यस्तो पो भयो त। अनि कसरी हाल्ने हो नै, यस्तो हुन्छ कि काम पनि है, हालेर देखाउनु पर्ने चाहिँ विजेत भयो। वाउ, खाना ए सरी खाजा रेडी हो गया। अब म खान्छु। आऊ आऊ। ओके, फाइनली मैले क्यामेरा चाहिँ सेट गरिसकेँ होइन। अलि धेरै टाढा भयो होला, किन भन्दाखेरि तल राखे टाउको काटिन्छ। सो यहाँ रहेको छ, मैले थोरै बासी भात पनि हालेँ। अर्को चम्चा ल्याउँछु भने फेरि बिर्सेँ, के भएको यो बिर्सिने। ल म चाहिँ खान्छु ल, first bite. Oh my God, first bite. ओइ झिङ्गाले डिस्टर्ब गर्छ के अरे। First bite. Oh my God, बटारम कि क्या हो यस्तो गरेर। म लेफ्टी छु ल, चम्चाले खाँदा चाहिँ कति भनिराख्नु है भिडियोमा। है यस्तो हुन्छ नि, केटाकेटीहरू यहीँ खेल्छन् कि, त्यही भएर नि हो। तिमी देख्दैछौ र क्यामेरामा? ल अहिले चाहिँ अन्न खान्न केही। यहाँ बस्छौ? ल गुड, यहाँ बस्ने। ठुलो देखियो होला है पेट यस्तो गर्दाखेरि अगाडि। ऊ यति याम्मी। ल तिमी खेल भयो। वाउ, अर्को चम्चा ल्याउनु पर्ने नि मेरो फेरि हतारमा। 5 बजीसम्म हो कि कति बजीसम्म घामै हुन्थ्यो, आज बिहानैबाट घामै लागेन। Oh my God. मलाई भात सिधा खाँदा हाफ बोइल मन पर्दैन, मतलब बिहान बेलुकाको खाना है, यो नि भात मिसाएको मिसा हो त, तर यस्तै खाना त हाफ बोइल नै मनपर्छ। वाह, कता गयो? अहिले अप्ठ्यारो भयो क्या चम्चाले खानु यो भातलाई। एकदम मिठो हुन्छ यस्तो गरेर खाँदा त सही।
एक दुईवटा सिता छ। ओके, यहाँ आउँ त। यस्तो हो कि पेट त छैन नि गाइज, फेरि भकुल्लो भएर हो। आज मैले खाजा खाएँ। यिनी त छटपट्टे छन्, छटपट्टे छन्। ल, आज चाहिँ मैले थोरै फास्ट फास्ट बनाएर खाएँ। मम्मी बाबा गहुँ काट्नु जानुभएको छ होइन। अब चाहिँ आगो फुक्छु एन्ड then हजुरहरूलाई देखाउँछु। I don't know record भयो कि नै, म चेक गर्छु ल पहिला। अनि किन भन्दाखेरि मैले घरिघरि चेक गर्दै क्यामेरा कोही बेला झुकिन्छ कि त्यस्तो हुन्छ।
यिनी त धेरै धेरै राम्रो छन्। यता हेरौँ त, उता हेरौँ त।
ल, दाँतभरि ला ला तपाईँले हे हेरौँ है के हो र, कति कराएको नै। ओके होइन, मैले चाहिँ खाजा खाइसकेँ, रेकर्ड पनि भएको रहेछ होइन, चुस्सकीले हेरेँ। अनि त्यसपछि त्यही हो होइन, अब चाहिँ आगो फुक्छु एन्ड then mummy बाबालाई मकै भुटिदिनु पर्ने हुन्छ। खाजा त लानुभएको, त्यही पनि हामी चाहिँ अब खाजा खायो भने यसो हुन्छ नि, भात पाक्ने बेलासम्म मुख चलाउने। त्यही हो। अब चाहिँ अनि हजुरहरूलाई म यो भिडियो धेरै छोटो हुन्छ होला, सो आज सोचिरहेको थिएँ मैले अस्ति नैदेखि भनेको छु खाम खाम भन्दा नि गराउनु भएको थिएन। सो आज म फाइनली बनाउँछु, किनकि बिहानको दाल रहेको छ, दालसँग अचार खान ठिक हुन्छ। सो अजिङ्गर उही नाम छ्या यस्तै हुन्छ भन्ने बेला के हो, केसको अचार रे? अजिङ्गर ए सरी फनी पार्ट, my God कस्तो बिर्सिनी भएर नि। जरिङ्गो, जरिङ्गो, यस जरिङ्गोको चटनी अचार बनाउँछु म होइन। त्यसको लागि चाहिँ आलु उसर्नु पर्ने हुन्छ। यिनी कति धेरै करायो कि यसलाई चाहिँ भित्र राखिदिन्छु। ल अब तिमी सुत्ने, के अरे अजिङ्गर भन्न आएको रहेछ। जरिङ्गोको अचार बनाउँछु होइन, त्यसको रेसिपी चाहिँ म राख्छु। हजुरहरूले त खाइराख्नु भएको छ होला, त्यही पनि त्यही हो होइन। अब चाहिँ आगो फुक्न जान्छु। जरिङ्गोको बोट पनि देखाउँछु हजुरहरूलाई है। अलिक फुलिसक्न लाग्यो हाम्रो चाहिँ। ल म चाहिँ आगो फुकेर अघि नै बाहिर गएको थिएँ, अनि
यिनी फेरि नसुतेर क्युट क्युट भएर ऐनाको छेउमा बस्ने भएको छ कि आजभोलि होइन।
ल यहाँ छ कराई, ए कराई चाहिँ भन्छ, फ्लासले गर्दा अर्कै देखिन्छ ल, नभए राम्रै छ हौ। धोएर घोप्टो पारेर राखेको, अब बसाल्छु। ओके, मैले यो राखिसकेँ होइन अगेनामाथि। एन्ड then यसरी पानी हाल्नुपर्ने हुन्छ। उही धेरै भयो कि I don't know. ल अनि यसलाई चाहिँ छोपेर मजाले आगो फुक्नुपर्ने हुन्छ। म चाहिँ आगो हेर्दै अरू काम छ बाहिर, अनि अहिले पाकेपछि भेटौँ ल।
ए फ्लासले गर्दा आँखा निलो निलो आन्छ, ग्रे ग्रे टाइपको छ। तिमी चाहिँ आगो हेरेर बस है, म जान्छु बाहिर काम गर्छु अनि आन्छु, तिमी आगो हेरेर बस्ने।
ल यस फाइनल्ली यो रहेको छ जरिङ्गो, देख्न सक्नुहुन्छ होइन। अस्ति नैबाट खाम भन्दा भन्दा यति ठुलो भएको छ। र मैले लिएको छु टप, यो चक्कु पनि लिएको छु। एन्ड then यसको बोट चाहिँ नजिकबाट देखाऊँ भनेर देख्न सक्नुहुन्छ, हजुरहरूकोतिर पनि छ होला। म चाहिँ यस्तो गरेर यो करिलो करिलो टिप्ने हो, यसरी टिप्छु। एन्ड then अब के चक्कुले पनि काट्दा हुन्छ, फेरि नयाँ पलाउँछ, पलाउनु त यत्रो धेरै हुन्छ, त्यही भएर मैले थोरै चक्कुले काट्छु यस्तो यस्तो। अनि फुलहरू फाल्न पनि सक्छु या कसो गर्छु हौ म त थाहा छैन, अहिले देखाउँछु ल। ए यो बोट। ओके, मैले यति टिपेँ होइन, कलिलो कलिलो पात पनि टिपेको छु। यहाँ यति छ, अझ यति साह्रो साह्रो डाँख्ला फालिदिन्छु। अनि कलिलो कलिलोहरू यस्तो डाँख्लाहरू छुट्याएँ होइन, यस्तो गर्नुपर्छ कि यो छुट्याउनु त आउँछ होला होइन, त्यही भएर मैले देखाइनँ अघि। अनि यो साह्रो साह्रो डाँख्ला फालिदिएको, यो अस्ति नै खाने भन्दा भन्दै भएर। ओके, मैले चाहिँ केलाएर पनि धोएँ, सलक्क धुलो सुलो फालेँ होइन, अरू त के हुनु। एन्ड then यस्तो किरा हुनसक्छ कि धेरै ध्यान दिनुपर्ने हुन्छ सागपातमा। यो के किरा I don't know. ल अब चाहिँ यसलाई बखाउनु पर्ने हुन्छ, उसन्नु पर्ने हुन्छ। ओके, यो आलु चाहिँ पाकिसकेको छ होइन। यो मैले धेरै बाहिर छोड्दै जाँदै गर्दाखेरि टाँसिएर मात्र हो, अरू त राम्रै छ। यहाँ तल तल सक्लै छ, यो पनि खाना हुन्छ भनेर साइडमा राखिदिएको, राम्रै छ। ल, एकदमै मिठो खाले आलु, यदि उसन्दाखेरि यस्तो फट्यो भने मिठो आलु भनेर बुझ्नु होला। अनि यो सानो कराईमा खनाएँ, यो ठुलो कराईमा चाहिँ फेरि बसालेको छु।
म्याउसु, माथि हेर त, यता माथि हेर, ओए ओए, माथि हेर त, यस्तो बुझ्ने हजुर।
यति घन्टा यो चुल्हाको छेउमा बस्यो होइन, अनि त्यसपछि म बल्ल किचनमा छिरेँ। अनि यहाँ दुध पनि खाएर यति राखेछ। अनि यो देखाउन खोजेको कि मैले अघि के भन्छ अरे छाया पऱ्यो कि लाइटको यस्तो छ, लाइनै आएको छैन। अनि के भन्न लाग्थेँ बिर्सेँ। ए अँ, यो गले थियो, गले छ होइन, अब कतिको गले छ, पाके छ पाके छैन चेक गरौँ ल। ऊ देख्न सक्नुहुन्छ, सुके छ ठ्याक्क ठिक्क भयो होइन। अलि धेरै थियो कि थोरै पो भयो त है, केही छैन, दुईजना हामी तिनजनालाई पुगिहाल्छ नि। ल त्यही हो, यो पाकेछ होइन। अब के के काम गर्दा गर्दा यसलाई यस्तै छोडिदिएको थिएँ मैले। अनि अब भाँगो भुटेर पिस्न पर्ने हुन्छ। अनि अरू सबै सामग्रीहरू रेडी गरेपछि म हजुरहरूलाई एकैचोटि अचार बनाएको देखाउँछु ल।
अनि यिनले कुरेर बसेको नि, यता हेर त लौ।
ओके, मैले जरिङ्गोलाई बुड्कोमा राखेँ निचोरेर होइन, अनि यो आलु पनि छोराइसकेँ। एन्ड then अब भाङ्गो भुट्छु। त्योभन्दा अगाडि आमाले ओ my God सिमी ल्याउनु भएछ कि। एन्ड then अस्ति पनि ल्याउनु भएको थियो यति नै जिब्रे साग, आज पनि जिब्रे साग। ओ my God, दामी दामी जिब्रे साग छ। यो हामीलाई भोलिको लागि तरकारी भयो। इग्नोर गर्नु होला ल, मेरो हात फुटेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै ल्याउनु भएको मम्मीले साँझ गहुँ काटेर आउनुभयो, कति चाँडो फलेछ त। एन्ड then अघिसम्म लाइन आएको थिएन होइन, त्यही भएर म चाहिँ अरू अरू सामान रेडी गर्नुपर्छ, म चार्जमा राख्छु। Okay, direct to the point. अब चाहिँ सामग्रीहरू रेडी भइसकेको छ होइन। म चाहिँ पहिला के हाल्छु भन्दाखेरि आलु हाल्छु, किन भन्दाखेरि यो मैले टुक्रा पारेको छैन। अनि यहाँ छ, ए भन्छु म साँच्चै, यो आलु र यो के भन्छ अरे, यो आलु यो जरिङ्गो भइहाल्यो। एन्ड then यो भाङ्गो मैले मजाले सिलौटोमा कुटेँ। यसमा फेरि हामीले धुलो खुर्सानी नखाने भएको भएर हरियो खुर्सानी कुटेछु होइन, हल्का नुन राखेर। एन्ड then आमाले चाहिँ उहाँ के भन्छ अरे लास्टमा हाल्नुपर्ने हुन्छ तेल मेथी, त्यही भएर मेथीको लागि गर्दै गर्नुहुन्छ। यो चाहिँ हातको फोहोर चाहिँ होइन ल, त्यो अघि मैले उस गराउँदाखेरि यसैको बोक्रा कालो लागिहाल्छ क्या। यसरी मुस्ने सुरुमा खुर्सानीमा नुन त हालेको, तर हल्का नुन हालिदिनु न आमा, हल्का नुन हाल्नुपर्छ क्या नि। ऊ उहाँ छ नुन। ल यस्तै हो, एउटा क्यामेराले खिच्दा एउटाले यस्तो गर्दा होइन मिल्दैन। थोरै हल्का झर्नु कहाँ, यो भगवान्, आदि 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 भयो भयो, अहिले नपुगेला उस गर्ने, किन भन्दाखेरि खुर्सानीमा पनि छ के, त्यही भएर है। यसरी हे लास्टमा मुसे नि पछि मुसे नै हो नि त एउटै हो होइन। एन्ड then यो पनि हालिदिन्छु म एकैचोटि, रस त निचारेको त्यही पनि। ल अब अझ बेसरी निचार्नुपर्छ क्या हो, यता निचार्नु पर्यो। ओके, मैले हल्का निचारे पनि, अनि यो पनि मुस्ने। यहाँ अमिलो पनि छ है गाइजहरू, यो के अरे कागती हो, अझ फ्रेस कागती त अब बल्ल फुल फुल्दैछ, के गर्नु। बेसार पनि हाल्न नबिर्सिनु होला। अनि हामीसँग छ भाङ्गो, बाहिर बाबाले मोबाइल हेर्दै गरेको भएर आवाज आइरहेको छ होइन, डिस्टर्ब नगर्नु। एकछिन नहाल न, यहाँ मुसिसकेपछि पो यहाँ रेडी भयो अरे जाने पल्टी, यहाँ मैले भनिसकेपछि गर्ने होला करे, यस्तो हुन्छ कि हुन त अब यो पाकेकै चिज हो, सबै रेडी त भयो, त्यही पनि लास्टमा सक्क नुन चाखेर गर्नु पाएको। अझ यहाँ आलु मुसिएकै छैन,
यहीसँग मुसिन्छ।
ठिकै छिन्। ल यहाँ हाल्नु।
तेल थोरै।
ओ ल धेरै भयो तेल। ल त्यही हो गाइज, यो चाहिँ यति महँगो बास्ना आयो मेथीको। अब यो मुस्ने, त्यसपछि हल्का कागती, अमिलो खान मन छ भने, नभए नराखे पनि हुन्छ। ल हो, खारै आयो। त्यही हो। ल अब म एकछिनपछि देखाउँछु ल, एउटा हातले मिलेन के। ओके, हाम्रो जरींगोको अचार रेडी भइसकेको छ। एन्ड then यहाँ रहेछ कि कागती गाइजहरू, फ्रेस कागती पनि। सो म कागती निचोरेर राख्दैछु होइन। देख्न सक्नुहुन्छ, यम यम होला जस्तो छ। ल धेरै फेरि अमिलो हुने हो कि। ल अब यो मिक्स गरेर नुन चाख्ने। ओके, हाम्रो अचार रेडी भइसकेको छ गाइजहरू होइन। मैले हात पनि सफा गरेँ हरिकल त थोरै चाख्छु कागती हालेपछि कस्तो भएको छ ल। एकदम दामी, यस्तो कागतीको बास्ना आइरहेछ। ओके, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ, तर सिम्पल हो ल। यो दाल हो, बिहान यति धेरै बाक्लो बनाएको थियो, अझै पनि छ छन त बाक्लो। यो लोकल मसुरको दाल, यो भात भइहाल्यो। अनि यो अचार थोरै चाहिँ मैले अरूलाई पनि दिएँ एक बुड्को, त्यही भएर त्यही हो। अब दिनदिनै अन्डा त कति खानु हो, अस्तिबाट खाएको छु खाएको छु, त्यही भएर हामी चाहिँ आज सिम्पल यति दाल तरकारी खाँदैछौँ। यसलाई यहाँ तातो भात हालिदिनु पर्ला भनेर कि यहाँ गरे। ल कस्तो खेली ल, ऊ यस्तो गुड गर्ल छ नि। म चाहिँ सुती सुती पल्टी पल्टी हेरेछु। ल नचलानु है, नचलानु, केही नगर्नु। गुड गुड गुड, यस्तै मिल्न पर्छ। हात त लुकाइहाल्छ नि, हात त छुनै दिने नि। हेर न, पल्टिन्छ है अब। म फेरि के भएको, सुतेरै खिचेछु। उस लौ जा। लौ लौ लौ, म पनि हल्का उठ्नु पर्यो। खेला खेला छिटो, अनि अब सुत्ने हो। कस्तो छ नि त खेल के त झन् यो लाइट हेरेछ, लाइट हेर्ने होइन।
15 रुपियाँमा किनेको यहाँ।
ओइ ओइ के गरेछ नि यिनले फेरि हात जोडेर, मै एउटा खुट्टा फेरि बिचमा पारेर, my God. ल भित्रभित्र घुर्सिँदै घुर्सिँदै खेलेर यस्तो छ। ओ my God, oh my God. है बिहान भिडियो सुरु पनि यसरी नै भएको थियो, अन्त्य पनि यसरी नै हुँदैछ आज। आमै ज्ञानीलाई फेरि काचुकुची पनि लागेछ। यिनी त यता हेर त, अझ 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 अर्काको।
ए लौ, मजाले भात खायो अनि त्यहाँबाट यस्तो छ। ए ल आऊ, अब चुनु गर्ने हो। आफ्नो सलमा चुनु गर्नु परेन, ब्ल्याङ्केटमा। Okay, thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यिनीहरू यसरी नै खाटको छेउमा सुत्छन् होइन। बाई। सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला होइन। म चाहिँ यसरी नै खेल्छु भनेछ। म चाहिँ एकछिन अब मोबाइल हेर्छु। अब यिनीहरू यस्तै जेसुकै गर्छन्। अहिले सुत्ने बेला आउँछ। OMG, म चाहिँ 1 घन्टा भयो होइन मोबाइल हेरेको। अघि 9:15 बजेतिर कोठामा आएको थियो। अहिले चाहिँ कति बजिसक्यो भन्दाखेरि ट्याक्कै 10:20 भएको छ। अनि मलाई एकदमै अघि लाइन पनि गएको थियो होइन, त्यही भएर म त डाउनलोड गरेको भिडियो हेर्दै थिएँ। पछि ल्या अनि फेरि म त लाइन आयो अनि भिडियो हेर्न व्यस्त भएँ। अहिले चाहिँ निद लाग्यो, हेर्छु भनेको त ल्या उसलाई चाहिँ हुइँ तातो भइरहेछ। Oh my God, खै खै के गरेछ नि यसले? खै जस सुतेको छ मात्र। आमै आमै, सुत सुत, भयो भयो, म डिस्टर्ब गर्दिनँ। अनि यसको ओढ्नी त्यो ओढाइदिन्छु, तातो गराउने पछि है। अहिले आयो भने आयो, ठिकै छ। ल सुत सुत सुत, यहीँ सुत्देऊ नि त। अनि ल आज ज्ञानसित सुत्ने। ए भर्खर चाहिँ कति बजेको छ भन्दाखेरि 11:25 भएको छ। अघि मैले खिचेको भिडियो चाहिँ मैले तर चाहिँ भन्छु भन्दा खालि यस्तै दुईवटा शब्द जोडिन जान्छ क्या। अघि मैले 10:30 बजीतिर खिचेको थिएँ होइन त्यो भिडियो। हामी प्रायः ढिलै सुत्छौँ अनि ढिलै खान्छौँ, त्यही भएर नि हो। अनि म चाहिँ एकछिन मोबाइल हेरिबसेको थिएँ यो, अनि ओढाइदिएँ, यहीँ सुत्छ भने ठिकै छ नि त भनेर। अनि हेर्दैछु ल यिनीहरू। अनि म चाहिँ बाहिर गएर सुत्नुपर्ने हुन्छ अनि भिडियोको इन्डिङ गर्नुपर्ने हुन्छ। अब यो म देखाउँछु। खै नचलाउ नचलाउ, हेर्ने मात्र हो मैले। Oh my God, oh my God. ल ल, नचलाउ नचलाउ नचलाउ। ल ओइ ओइ, यस्तो तातो भयो होला नि त। चलेको चलाइ पनि थियो घुमी घुमी, अनि यता मुखै फर्क्यो, अघि अर्कै थियो। Okay, thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ म भिडियो भोलि एडिट गरेर हाल्ने कोसिस गर्छु होइन। Thank you so much. ज्ञानी यता हेर त, यता हेर ज्ञानी, यता हेर न। कस्तो गरेर सुति। ल यो पनि ओढाइदिन्छु। ल केही नगर। ज्ञानु ल ए, यिनीहरूको यत्तिकोसम्म दोस्ती भइछ है। सुरु सुरुमा ज्ञानी भाग्थ्यो, अहिले चाहिँ यत्तिको काचुकुची लगाएर कस्तो गरिछ हेर नि त। यिनी फेरि खेल्ने भनेर अब अचप चाहिँ नचलाऊ। Good girl, good good good. त्यो उहाँ कोतार्दै कोतार्दै खेल्यो। ज्ञानीलाई अप्ठ्यारो भएछ। आमै आमै, भित्रभित्र घुसेर। Oh my God, oh my God. बल्ल खायौँ च्याप्पी। ल च्यापिदियो त।